सम्माननीय सभामुख महोदय, सर्वप्रथम मान्यज्यूहरूलाई, मान्य मन्त्रीज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले सांसदहरूलाई यति असाधारण क्षमताको धनी भन्ठान्नु भएको छ कि विकासको कार्यक्रमको पुस्तिका आउने बित्तिकै 2-3 दिनभित्रै मन्त्रालयका सम्पूर्ण बजेट, नीति प्राथमिकता, खर्चका विवरणहरू अध्ययन गरेर त्यसको विश्लेषण गरी खर्च कटौतीका प्रस्ताव समेत तयार पारेर यहाँ गम्भीर छलफलै गर्न सकिन्छ भन्ने यहाँहरूले हामी माननीयज्यूहरूको क्षमताबारे यति धेरै सोचिदिनु भएछ। हामी कुनै सुपर कम्प्युटर नै होइन, सरकारले विश्वास गरे जस्तो यो अति नै महत्त्वपूर्ण दस्तावेजहरूमा 2 दिनको समयमा 18वटा मन्त्रालयको 18वटा विकास पुस्तिका हामीले कसरी पढ्न सक्छौँ? यसपटक त चुनाव विशेष परिस्थितिमा भयो, बजेट ल्याउने हताश पनि थियो, हतारो पनि थियो, तर अर्को पटक चाहिँ यो सुधार गरियोस्, किनभने सदनमा भएका छलफलहरू, बजेटका छलफलहरू कर्मकाण्डी होइन, वास्तवमै प्रभावकारिताकै विषयलाई ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ। विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमाथि हुने छलफलको क्रममा म पूर्वाधार विकास मन्त्रालयको तर्फबाट सुरु गर्न चाहन्छु। मन्त्रालयले मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, उत्तर दक्षिण करिडोर, नागढुङ्गा सुरुङ मार्ग, रेलमार्ग तथा विभिन्न रणनीतिक पुल तथा सडक आयोजनाहरूलाई निरन्तरता नै दिएको छ। यसले राष्ट्रिय एकीकरण, आर्थिक विकास, क्षेत्रीय सन्तुलन र यातायात पहुँच विस्तार को सकारात्मक सङ्केत दिएको छ। तर दस्तावेजलाई अध्ययन गर्दा एउटा गम्भीर प्रश्न उठ्छ, दशकौँदेखि नेपालले पूर्वाधार निर्माण गरिरहेको छ कि पूर्वाधारको लागि बजेट विनियोजन मात्रै गरिरहेको छ? अबको सरकारले यो स्थितिलाई तोडोस् यो मन्त्रालयले। मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, कर्णाली, कालीगण्डकी र कोशी कोरिडोर जस्ता आयोजनाहरूले दुर्गम क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्नेछन्। हाम्रो जस्तो भौगोलिक रूपमा जटिल मुलुकमा सडक र पुल भनेका स्टेट बिल्डिङका उपकरण नै हुन् भन्दा पनि हुन्छ। कोशी, कालीगण्डकी र कर्णाली करिडोर तथा हिल्सा सिमीकोट सडकमा उल्लेखनीय बजेट विनियोजन गरिएको छ। यसले नेपालले भविष्यमा सीमापार व्यापार, पर्यटन र वैकल्पिक व्यापारिक पहुँचको विस्तारलाई रणनीतिक महत्त्व दिनेछ। नागढुङ्गा सुरुङ मार्गलाई प्राथमिकतामा राखिनु सकारात्मक पक्ष हो। नेपालको भौगोलिक अवस्थालाई हेर्दा कतिपय स्थानमा बारम्बार सडक चौडा पार्ने भन्दा सुरुङ मार्ग दीर्घकालीन रूपमा बढी किफायती र सुरक्षित विकल्प हुन सक्छ। देशभर सयौं पुल निर्माण तथा मर्मत आयोजनाहरू समावेश गरिएका छन्। नेपाल जस्तो नदी तथा खोला धेरै भएका मुलुकमा पुल निर्माणले सडकभन्दा पनि धेरै आर्थिक प्रभाव सृजना गर्न सक्दछन्। एउटा पुलले सम्पूर्ण क्षेत्रको आर्थिक गतिविधि परिवर्तन गर्न सक्दछ। संसदीय प्रश्न छ, पछिल्ला 5 वर्षभन्दा बढी समयदेखि बजेट प्राप्त गर्दै आएका तर अझै 50% भन्दा कम काम सम्पन्न भएका आयोजना कति छन्? नेपालको पूर्वाधार क्षेत्रमा एउटा पुरानो समस्या विद्यमान छ। आयोजना घोषणा गर्ने, शिलान्यास गर्ने, बजेट राख्ने तर समयमै सम्पन्न नगर्ने। मन्त्रालयको दस्तावेजमा पनि यस्ता धेरै आयोजना छन् जुन वर्षौँदेखि निरन्तर बजेट पाउँदै आएका छन् तर अझै सम्पन्न भएका छैनन्। त्यसैले सरकारले कम्प्लिसन फर्स्ट पोलिसी लागू गर्नुपर्छ जस्तो लाग्छ। अर्थात् नयाँ आयोजना सुरु गर्नुभन्दा पहिले पुराना रणनीतिक आयोजनाहरू पूर्ण गर्ने, सम्पन्न गर्ने नीति लिनुपर्छ। दस्तावेज हेर्दा बजेट वितरणमा क्षेत्रीय सन्तुलन देखिन्छ, तर स्पष्ट रूपमा नसमेटिएका विषयहरू जस्ता छन्, जस्तै ट्राफिक अध्ययन, दुर्घटना न्यूनीकरणको ब्लुप्रिन्ट, आर्थिक प्रतिफल विश्लेषण, लागत लाभ मूल्याङ्कन, उत्पादनशीलतामा पार्ने प्रभाव आदि। नेपालमा नयाँ सडक उद्घाटनलाई राजनीतिक उपलब्धि मानिन्छ तर मर्मत सम्भारलाई कम महत्त्व दिइन्छ। यथार्थमा भने बिग्रदै गएको सडकले नयाँ सडकले सृजना गर्ने लाभभन्दा धेरै आर्थिक क्षति पुर्याइराखेको छ। यस विषयमा मन्त्रालयले के अध्ययन गरेको छ सोध्न चाहन्छु। हाम्रोमा पहिरो, बाढी, अतिवृष्टि, हिम नदीय जोखिम जस्ता चुनौती विद्यमान छन्, तर बजेटमा जलवायु मैत्री पूर्वाधार, पहिरो नियन्त्रण, ढलान स्थिरीकरण तथा विपद प्रतिरोधी संरचनामा अपेक्षाकृत कम ध्यान दिएको देखिन्छ। भविष्यको लागि पूर्वाधार भनेको निर्माणमुखी मात्रै हुँदैन, रेजिलेन्टमुखी पनि हुनुपर्दछ। बजेट अनुसारको पूर्वाधार निर्माणमा के कस्ता प्रगति भयो? संसदले प्रत्येक वर्ष आयोजना सम्पन्नता र लागत वृद्धिको सार्वजनिक प्रतिवेदन अनिवार्य रूपमा।
लागू गर्नुपर्छ जस्तो लाग्छ। यस विषयमा पनि मन्त्रालयको धारणा जान्न चाहन्छु। मन्त्रालयको कुल बजेटमध्ये कति प्रतिशत रकम नयाँ आयोजना सुरु गर्न र कति प्रतिशत रकम पुरानो आयोजना सम्पन्न गर्न विनियोजन गरिएको छ, यस्ता विषय पनि राखियो भने पूर्वाधार विकासमा क्ल्यारिटी अझ राम्रो हुन्छ। बजेटमा राष्ट्रिय पहुँच विस्तार, क्षेत्रीय सन्तुलन र रणनीतिक सडक सञ्जाल निर्माणका दृष्टिले सकारात्मक छ, तर यसमा प्राथमिकताको अभाव, स्रोतको विखण्डन, आयोजना सम्पन्नतामा कमजोर अनुशासन, आर्थिक प्रतिफलको अस्पष्टता तथा मर्मत सम्भारप्रतिको अपर्याप्त ध्यान स्पष्ट रूपमा देखिन्छ। यी विषयहरूलाई समेटिँदा आगामी वर्षहरूमा राम्रो हुनेछ। अब म विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयतर्फ प्रवेश गर्छु। मन्त्रालयको दस्तावेजले अनुसन्धान, नवप्रवर्तन, कृत्रिम बौद्धिकता, एआई, विज्ञान शिक्षा, स्टार्टअप, विधि विज्ञान, फरेन्सिक साइन्स तथा विज्ञान सङ्ग्रहालय लगायतका विषयलाई समेटेको छ। दस्तावेजको महत्वाकांक्षा ठूलो छ, तर स्रोत र कार्यान्वयन क्षमता अत्यन्त सीमित देखिन्छ। सबैभन्दा उल्लेखनीय तथ्य के छ भने विज्ञान प्रविधि तथा नवप्रवर्तन क्षेत्रका लागि कुल राष्ट्रिय बजेटको 0.18% मात्र विनियोजन गरेको छ। यसले एउटा गम्भीर प्रश्न उठाउँछ, के सरकारले विज्ञान र नवप्रवर्तनलाई भविष्यको विकासको आधार साँच्चीकै मानेको छ कि नीतिगत भाषणमा मात्र सीमित गरेको हो? किनभने हामीले सरकारको नीति तथा कार्यक्रम र राष्ट्रिय बजेट भाषणमा विज्ञान प्रविधि तथा एआईका धेरै नै कुरा आएको देखेका थियौँ। दस्तावेजले विज्ञान अनुसन्धान, प्रविधि विकास र नवप्रवर्तनलाई राष्ट्रिय विकासको महत्त्वपूर्ण रूपमा स्वीकार गरेको छ, जुन महत्त्वपूर्ण पनि छ। विशेष गरी AI, robotics, space technology, innovation ecosystem, technology transfer, startups, industry 4.0, 5.0 जस्ता विषयहरूलाई समावेश गरिएको छ। यसरी हेर्दा नेपालले भविष्यको प्रविधि आधारित अर्थतन्त्रतर्फ सोच्न थालेको सकारात्मक सङ्केत पनि दिएको छ। दस्तावेजले अनुसन्धान केन्द्र, इन्क्युबेसन सेन्टर, एक्सेलेरेटर सेन्टर, प्रविधि पार्क, नवप्रवर्तनशाला, विज्ञान सहर स्थापना गर्ने लक्ष्य राखेको छ। नेपालमा अनुसन्धानलाई व्यवस्थित र संस्थागत संरचनामा लैजाने प्रयासका रूपमा यसलाई सकारात्मक मान्न सकिन्छ। अपराध अनुसन्धान र न्याय प्रणाली सुदृढीकरणका लागि DNA analysis, human identification, voice analysis, CCTV enhancement, laboratory accreditation जस्ता कार्यक्रमहरू राखिएका छन्। नेपालको फौजदारी न्याय प्रणालीका लागि यो महत्त्वपूर्ण क्षेत्र हो। युवा वैज्ञानिकलाई नेपालमै अनुसन्धान गर्ने अवसर प्रदान गर्ने लक्ष्य उल्लेख गरिएको छ। यो ब्रेन ड्रेनको समस्या समाधानतर्फ सकारात्मक सोच हो। दस्तावेज आफैले देखाउँछ, विज्ञान तथा नवप्रवर्तन बजेट 4 अर्ब रुपैयाँ छ। कुल बजेटको हिस्साको जम्मा 0.18% मात्र। यदि कुनै देशले आफ्नो भविष्य विज्ञानमा देख्छ भने यति प्रतिशत बजेट पर्याप्त मान्न सकिन्छ कि सकिँदैन? विज्ञान र नवप्रवर्तनलाई राष्ट्रिय समृद्धिको आधार भनिरहँदा बजेटको हिस्साको किन 1% भन्दा पनि कम राखिएको छ? दस्तावेजको एउटा अत्यन्त महत्त्वपूर्ण कमजोरी भनेको स्थानीय सरकारमा नवप्रवर्तनमा शून्य बजेट हो। यसले देखाउँछ कि विज्ञान तथा नवप्रवर्तन अझै पनि पूर्ण रूपमा केन्द्रीयकृत छ, जबकि स्थानीय समस्या स्थानीय नवप्रवर्तनबाट समाधान हुन सक्छ। कृषि, जलवायु विपद व्यवस्थापन, पर्यटन आदि क्षेत्रमा स्थानीय अनुसन्धान आवश्यक छ। विज्ञान र नवप्रवर्तनको सङ्घीयकरण किन नभएको? दस्तावेजमा अनुसन्धानकै धेरै कार्यक्रम छन्। अनुसन्धानको नतिजा उद्योगसम्ममा रूपान्तरण गर्ने रोडम्याप सरकारले के बनाउँछ? अनुसन्धानको नतिजा उद्योगले पनि प्रयोग गर्न सक्नुपर्छ, उत्पादनमा रूपान्तरण हुनुपर्दछ। अनुसन्धानको पेटेन्टका विषयमा के योजना छन्, यसमा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। दस्तावेजले युवा वैज्ञानिकलाई नेपालमै राख्ने राम्रो कुरा गरेको छ, तर मूल समस्याहरू जस्तै अनुसन्धान अनुदानको अभाव, प्रयोगशालाको कम्ती, प्रतिस्पर्धी तलबको अभाव, अनुसन्धानमा अन्तर्राष्ट्रिय सहकार्यको सीमितता विषयमा पर्याप्त ध्यान दिएको छैन। एआईका उल्लेख धेरै ठाउँमा छ, तर दस्तावेजले स्पष्ट पार्दैन कि नेपालको एआई नीति के हो, एआई नियमन कसरी गर्ने, डाटा सुरक्षा कसरी सुनिश्चित गर्ने, एआईले रोजगारीमा पार्ने प्रभावलाई कसरी व्यवस्थापन गर्ने। दस्तावेजमा यो ठूलो नीतिगत रिक्तता छ। विज्ञान तथा नवप्रवर्तनमा सरकारलाई नीतिगत सिफारिसहरू दिन चाहन्छु। अर्को पटक विज्ञान तथा अनुसन्धानको लागि यसको महत्त्व अनुरूपको राष्ट्रिय बजेट छुट्याउन आवश्यक छ। सायद आवश्यकता अनुसार हामीले राष्ट्रिय अनुसन्धान तथा नवप्रवर्तन कोष स्थापना पनि गर्नुपर्छ होला। विश्वविद्यालय उद्योग सहकार्य अनिवार्य हुनुपर्छ। राष्ट्रिय एआई नीति र डेटा सुरक्षा नीति अविलम्ब ल्याइनु पर्दछ। नेपाली वैज्ञानिकलाई स्वदेश फर्काउने विशेष कार्यक्रम सञ्चालन गर्नुपर्दछ। सरकारले विज्ञानलाई साँच्चीकै विकासको आधार मानिरहेको छ कि विकासका दस्तावेजहरूमा मात्र विज्ञान उल्लेख गरिरहेको छ? यसको वस्तुगत र यथार्थपरक विश्लेषण पनि आवश्यक छ। यही प्रश्नको उत्तरले नेपालको नलेज बेस्ड इकोनोमी आधारित भविष्यको दिशा पनि निर्धारण गर्नेछ। अब म ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको वार्षिक विकास कार्यक्रममा प्रवेश गर्दछु। मन्त्रालयको दस्तावेजमा जलविद्युत उत्पादन, प्रसारण लाइन विस्तार, नवीकरणीय ऊर्जा, ग्रामीण विद्युतीकरण, भारतसँगको अन्तर्देशीय विद्युतीय व्यापार, ऊर्जा भण्डारण, ब्याट्री स्टोरेज, ग्रीन हाइड्रोजन, हरित हाइड्रोजन, स्वच्छ खाना पकाउने ऊर्जा तथा प्रसारण पूर्वाधारमा ठूलो लगानी प्रस्ताव गरिएको छ। दस्तावेजले नेपाललाई विद्युत उत्पादन गर्ने राष्ट्र मात्र होइन, ऊर्जा निर्यात गर्ने राष्ट्र बनाउने महत्वाकांक्षा प्रस्तुत गरेको देखिन्छ। नेपालको ऊर्जा क्षेत्रको सबैभन्दा ठूलो कमजोरी उत्पादनभन्दा पनि प्रसारण पूर्वाधार रहँदै आएको छ। यस बजेटमा 132 केभी प्रसारण लाइन, 220 केभी प्रसारण लाइन, 400 केभी प्रसारण लाइन, सबस्टेसन विस्तार, काठमाडौँ उपत्यका प्रसारण सुदृढीकरण जस्ता आयोजनामा ठूलो रकम विनियोजन गरिएको छ। विशेष गरी लेखनाथ दमौली मर्स्याङ्दी करिडोर, कोशी करिडोर, बोरिङ रातोमाटी 9 विषय तथा नयाँ बुटवल लहमी 400 केभी लाइनहरूमा भविष्यको ऊर्जा व्यापारको लागि रणनीतिक देखिन्छ। जहाँ राष्ट्रिय प्रसारण लाइन पुग्न सकेको छैन, त्यहाँ सौर्य मिनी ग्रिड, ग्रामीण विद्युतीकरण, सामुदायिक विद्युतीकरण जस्ता कार्यक्रमहरू राखिएका छन्। ऊर्जा पहुँचलाई सामाजिक न्यायको विषय रूपमा हेर्नु सकारात्मक छ। नेपालको ऊर्जा नीतिको मूल समस्या उत्पादन सँगसँगै खपत पनि हो। विद्युत खपत गर्ने उद्योग विषयहरू जोडिएर आउँदछन्। कृषि विद्युतीकरणमा सरकारको योजना के छ? किनभने हाम्रोमा आज पनि विद्युत उत्पादन योजनाभन्दा औद्योगिक ऊर्जा उपयोग रणनीति नै कमजोर छ। सरकारसँग आगामी 10 वर्षमा थप उत्पादन हुने विद्युतको घरेलु खपत बढाउने स्पष्ट रणनीति के छ? दस्तावेजको ठूलो हिस्सा भारततर्फ विद्युत निर्यातको पूर्वाधार निर्माणमा केन्द्रित देखिन्छ। नेपाल भारत 400 केभी प्रसारण लाइन तथा अन्तर्देशीय प्रसारण पूर्वाधारमा गरिएको लगानीले नेपाललाई विद्युतीय निर्यातकर्ता राष्ट्र बनाउने रणनीति देखाउँछ। तर प्रश्न उठ्छ, यदि भविष्यमा भारतीय बजार नीति परिवर्तन भयो भने नेपालको ऊर्जा रणनीति के हुन्छ? ऊर्जा सुरक्षालाई बाह्य बजारमा मात्र निर्भर बनाउन नमिल्न पनि सक्छ। यस विषयमा नेपाल सरकारको वैकल्पिक रणनीति के बनाएको छ सोध्न चाहन्छु। अब गृहमन्त्रीज्यूलाई म केही सुझाव राख्न चाहन्छु। हालका वर्षहरूमा अनलाइन ठगी, डिजिटल वित्तीय अपराध तथा साइबर ठगीका घटनाहरू तीव्र गतिमा बढिरहेका छन्। यसका कारण सर्वसाधारण नागरिकहरूले दिनदिनै करोडौँ रुपियाँ गुमाइरहेका छन्। साइबर ब्युरोले केही रकम फिर्ता गराउन सफलता हासिल गरे पनि एकदमै अपर्याप्त छ। उदाहरणको लागि साइबर ब्युरोको जानकारी अनुसार करिब 14 करोड रुपियाँ।
मान्य सदस्य रन्जु नेउपाने, समय 6 मिनट। त्यसपछि मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुख महोदय, हामी विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमाथिको छलफलमा छौँ। म विशेष गरी भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका केही महत्त्वपूर्ण योजनाहरू हाइलाइट गर्दै यो बजेटलाई पूर्ण समर्थन गर्न चाहन्छु। सर्वप्रथम त हामीले यहाँ पुल, सडक, बाटो, बत्तीको धेरै नै कुरा गरेका छौँ, त्यो नि महत्त्वपूर्ण छ। त्यो सँगसँगै एउटा विशेष महत्त्वपूर्ण कुरा जुन यो बजेटले समेटेको छ, म त्यसलाई हाइलाइट गर्न चाहन्छु। 7वटै प्रदेशमा अटिजम नमुना विद्यालयको निर्माणको लागि डिपिआर तयार गर्ने कार्यक्रममा बजेट विनियोजन भएको छ। लाखौँ आमा बुवा र निर्दोष अटिस्टिक बालबालिकाको लागि यो हितमा भएको बजेट विनियोजित रकम हो। त्यसैगरी काठमाडौँ उपत्यकामा अटिजम नमुना विद्यालय निर्माणको लागि बजेट छुट्टिएको छ। त्यसको अर्थ अब काठमाडौँ उपत्यकामा अटिजमसँग सम्बन्धित बालबालिकाका लागि चाहिँ एउटा विद्यालय नै निर्माण हुँदैछ। यो पोजिटिभ कुरा हो, प्रोग्रेसिभ कुरा हो। यो अझै धेरै माननीयज्यूहरूले देख्नु पर्थ्यो, तर खाली कुर्सीहरू छन्, उहाँहरूले सुनि नै रहनु भएको होला। यस सँगसँगै अर्को महत्त्वपूर्ण कुरा धुलोरहित काठमाडौँ उपत्यकाको परिकल्पना भएको छ र धुलोरहित काठमाडौँ उपत्यकाका लागि जुन बजेट विनियोजित भएको छ त्यसले अब धुलो माण्डौलाई सफा माण्डौमा परिणत गर्नेछ भन्ने आशा सम्पूर्ण काठमाडौँवासीले लिएका छन्। तसर्थ म यसलाई पनि भरपुर समर्थन गर्न चाहन्छु। यसै सन्दर्भमा म एउटा कुरा पनि उठाउन चाहन्छु। नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकको दफा 6 मा प्रदूषण नियन्त्रक प्रदूषण नियन्त्रण शुल्क भनेर नेपालभित्र बिक्री वितरण हुने पेट्रोल तथा डिजलमा प्रति लिटर रुपैयाँ 1.5, 1 रुपैयाँ 50 पैसाको दरले प्रदूषण नियन्त्रण शुल्क लगाई असुल गरिनेछ भनेर भनिएको छ। तथापि यो चाहिँ नागरिककै हितमा खर्च हुन्छ अथवा हुँदैन, अथवा यो शुल्क चाहिँ कहाँ गइरहेको छ भन्ने कुरा चाहिँ अझ स्पष्ट रूपमा चाहिँ आउनुपर्छ भन्ने म सभामुख मार्फत सरकारलाई निवेदन गर्न चाहन्छु। यो किन पनि म स्पष्ट रूपले आउनुपर्छ भन्ने निवेदन गर्न चाहन्छु भनेदेखि त्यही विधेयकको दफा 5 मा वैदेशिक रोजगार शुल्क उठाएर सो रकम वैदेशिक रोजगारमा जाने व्यक्तिको हितमा खर्च गरिनेछ भनिएको छ। तसर्थ यो प्रदूषण नियन्त्रण शुल्क पनि नागरिककै हितमा खर्च हुन्छ भनेर विधेयकले स्पष्ट बोलिदिँदाखेरि चाहिँ अझ सजिलो हुन्थ्यो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यससँगै सम्मानीय सभामुख महोदय, भौतिक पूर्वाधार निर्माण अति महत्त्वपूर्ण छ, तर यो सँगै यसको पारदर्शिता र ठेकेदारको जवाफदेहिता पनि उत्तिकै महत्त्वपूर्ण छ। हालसालै हामीले मन्त्रीज्यूकै केही टिप्पणीहरू पनि सुनेका छौँ, जसको बारेमा हामीलाई क्षेत्रमा धेरै नै सोधखोज हुन्छ। तपाईँको मन्त्रीज्यूहरूले यस्तो बोल्नुभयो लौ भन्नुहोस् भनेर, म प्रवक्ता होइन भनेर पनि भन्छु, तथापि एकदम केरकार हुने गर्छ, अलिक गाह्रै पर्ने गर्छ। यो विषयमा के पनि म भन्न चाहन्छु भनेदेखि समयमै ठेक्का सम्पन्न नभएका कारणले जहाँ जहाँ दुर्घटना हुन्छ, जहाँ जहाँ दुर्घटना भएर मृत्युवहन हुन्छ, त्यस्ता घाइते भएका व्यक्तिहरू र उनका परिवारलाई चाहिँ तिनै ठेकेदारबाट असुल उपर हुने व्यवस्था गर्न सकिन्छ कि भनेर मेरा क्षेत्रका मतदाताहरूले सोधिरहनु भएको छ। किनभने ठेकेदारकै गल्ती छ भनेदेखि चाहिँ उहाँहरूले अब त्यो घाइते भइसके पछाडिको रकम चाहिँ कहाँबाट लिएर आउनु त उपचार खर्च भन्ने महत्त्वपूर्ण प्रश्न छ। अर्को, काठमाडौँ क्षेत्र नम्बर 1 कै सुकुम्बासी भूमिहीन को लगत सङ्कलन भइरहेको भन्ने कुरा आइरहेको छ। सरकारले यसै वर्ष असुरक्षित क्षेत्रमा बसेका भूमिहीन परिवारलाई जग्गा खरिद गर्ने कार्य शीर्षकमा पनि बजेट विनियोजन भएकोमा म धन्यवाद भन्न चाहन्छु। यसै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा मैले आज यहाँ रोस्टमबाट भन्नै पर्ने हुन्छ। होल्डिङ सेन्टरमा रहुन्जेलसम्म ती सुकुम्बासी नागरिकहरू, उहाँ वास्तविक सुकुम्बासी हो या होइन थाहा छैन, तर सरकारको होल्डिङ सेन्टरमा रहुन्जेलसम्म सरकारले पूर्ण अभिभावकत्व ग्रहण गर्नै पर्छ। त्यसमा चाहिँ सरकारले अझ विशेष ध्यान दिनुपर्छ। हिजै मात्र किर्तिपुर होल्डिङ सेन्टरमा काठमाडौँ महानगरपालिकाको क्यान्टिनले अचानक खाना खान दिन छोडिसके पछाडि उहाँहरू भोकको बिचल्लीमा पर्नु भएको थियो। तसर्थ यसमा अझ समन्वयन जरुरी छ भन्ने कुरा म यहाँ स्ट्रेस गर्न चाहन्छु। अन्त्यमा सम्माननीय सभामुख महोदय, हाम्रो नीति तथा कार्यक्रम र विभिन्न मन्त्रालय अन्तर्गत बजेटको जुन डिजिटल कपी आउँछ त्यसको पिडिएफहरू हामीले भेट्न सक्छौँ, तर यसरी भएन। नागरिकहरूलाई सहज पहुँच बनाउनको लागि जस्तो निर्वाचन आयोगमा चाहिँ हामीले हाम्रो भोटर कार्ड खोज्नलाई सहज रूपमा आफ्नो नागरिकता नम्बर हालेर आफ्नो जन्ममिति हालेर खोज्न सक्छौँ, त्यस्तै नागरिकता नम्बर र जन्ममिति हाल्न नपर्ला आफ्नो क्षेत्रमा कति बजेट पर्यो भनेर हेर्नको लागि। सभामुख महोदय, मैले 1 मिनट मात्र अलिकति धेरै माग्न पनि चाहेँ। निर्वाचन आयोगमा भएको पोर्टल जस्तै आम नागरिकले आफ्नो प्रदेश, जिल्ला, पालिका र वडासम्मको आयोजना हेर्न पाउनुपर्छ र यो सिस्टम विकास गर्नका लागि पनि म सभामुख महोदय मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समय मागेको थिएँ तर परेन छ। धेरै धेरै धन्यवाद।
प्याराडाइम सिफ्ट भएको छ बाट म सुरु गर्न चाहन्छु। यो भन्दै गर्दाखेरि म केही महान दिवंगत नेता र केही जीवित नेतालाई सम्झन चाहन्छु। महान दिवंगत नेता बीपी कोइरालालाई सम्झन चाहन्छु। महान दिवंगत नेता मदन भण्डारीलाई सम्झन चाहन्छु। म जीवित नेता पुष्पकमल दाहाललाई पनि म सम्झन चाहन्छु। र चौथो जीवित नेता जसले प्याराडाइम सिफ्ट ल्याइरहनु भएको छ, सोचिरहनु भएको छ, गरिरहनु भएको छ, उहाँ हाम्रो अर्थमन्त्री माननीय स्वर्णिम वाग्ले हुन् भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। धेरैजसो मान्य सदस्यहरूले यो प्याराडाइम सिफ्ट भन्ने कुरा चाहिँ अलि थोरै बुझ्नु भएको हो कि बुझ्न नखोज्नु भएको हो कि बुझ पचाउन खोज्नु भएको, मैले यो कुरा बुझ्न सकिनँ। थमस कुन भन्ने व्यक्तिले, अमेरिकन फिलोसोफरले चाहिँ एउटा किताब लेख्नु भएको थियो, the structure of साइन्टिफिक रेभोल्युसन, त्यो किताबमा प्याराडाइम सिफ्ट भन्ने शब्द कोइन गर्नुभयो। यो प्याराडाइम सिफ्ट भनेको चाहिँ समस्यालाई हेर्ने दृष्टिकोण, समस्यालाई हेर्ने तरिका र समाधान गर्ने मौलिक प्रतिबद्धता। कुनै समय बीपी कोइरालाले हेरे समस्यालाई, कुनै समय मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर, कुनै समय पुष्पकमल दाहालले हेरे समावेशता, सङ्घीयता र प्रजालाई नागरिक बनाउने काम गरे। र आज समय सान्दर्भिक छ। हाम्रो अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेटको किताबले प्याराडाइम सिफ्ट गरेको छ, देखाएको छ र आउने दिनमा सायद हामी पछिको 2 दशक 3 दशकपछि हामी पछिका जेनेरेसनले त्यो नाम लिनेवाला छन्, स्वर्णिम वाग्ले भनेर लिनेवाला छन् भन्ने कुरामा म विश्वस्त छु। अब यो पूर्वीय दर्शनमा उपनिषद एउटा महत्त्वपूर्ण शास्त्र हो। उपनिषदले के भन्छ भन्दाखेरि तिमी आफ्नो जिज्ञासा लिएर, आफ्नो जटिलता लिएर, आफ्नो समस्या लिएर म कहाँ आऊ, म तिमीलाई समाधान दिन्छु, म तिमीलाई शान्ति दिन्छु। कसले भनिरहेछन् भन्दाखेरि ऋषिमुनिले भनिरहेका छन्। कसलाई भनिरहेका छन् भन्दाखेरि देवताहरूलाई भनिरहेका छन्। मान्य सदस्यज्यूहरू, तपाईँहरूलाई पनि जटिलता छ, जिज्ञासा छ, समाधान खोज्दै हुनुहुन्छ भने अर्थशास्त्रका ऋषिमुनि मान्य स्वर्णिम वाग्लेका जानुहोस्, तपाईँहरूले समाधान भेट्नुहुन्छ, तपाईँहरूले समस्याको समाधान भेट्नुहुन्छ र बुझ्नुहुन्छ प्याराडाइम सिफ्ट के हो भनेर। अझ म त के भन्छु भन्दाखेरि हाम्रो पूर्वीय दर्शनकै फेरि कुरा गर्छु। यो मृत्युवरण पश्चात सुकर्म गरिएको छैन भने 84 जुनीसम्म भौतारिनुपर्छ भन्ने हाम्रो विश्वास छ। मलाई लाग्छ धेरै नेपालीका सपना 84 जुनीसम्म भौतारिए र अब बल्ल यो बजेटले चाहिँ मोक्ष प्राप्ति हुँदैछ भन्ने कुरा दर्शाइरहेको छ जस्तो मलाई लाग्छ। म भन्न चाहन्छु, एउटा वर्ल्ड कपको समय छ, रेफ्रीको महत्त्वपूर्ण भूमिका हुन्छ। म राज्यलाई रेफ्रीको रूपमा हेर्छु। रेफ्रीले खेल बुझेको हुनुपर्छ, नियम कानुन बुझेको हुनुपर्छ। तर यदि रेफ्रीले चाहिँ कुनै एउटा टोलीको जर्सी लाएर मैदानमा आइदियो भने के हुन्छ? हिजोको दिनमा रेफ्रीको भूमिकामा रहेको राज्य कुनै अमुक व्यक्ति, समूह, उद्योगपति अथवा इन्ट्रेस्ट ग्रुपको जर्सी लगाएर मैदानमा उत्रिने गर्थ्यो र जनताले पत्याएनन्। खेल सुरु हुनुभन्दा अगाडि नै थाहा भइसकेको थियो खेलको नतिजा के हुन्छ भनेर। राज्यको जर्सी भनेको राष्ट्र हो। यसपालि राज्यले कुनै अमुक व्यक्तिको, कुनै टोलीको, कुनै उद्योगपतिको, कुनै इन्ट्रेस्ट ग्रुपको जर्सी लगाएको छैन। यो भन्दै गर्दाखेरि आम जनताले महसुस गरेका छन् यसपालिको खेल फेर हुन्छ र यसपालिको रिजल्ट पनि सही आउँछ भन्ने कुरा जनताले महसुस गरेका छन्। विनियोजन विधेयकको कुरा गर्दै गर्दाखेरि, यो बजेटको कुरा गर्दै गर्दाखेरि अब 1000 मेगावाट बिजुली उत्पादन एक वर्षभित्रमा बढाउने लक्ष्य सरकारले राखेको छ। यो प्रगतिशील लक्ष्य हो। शिक्षाको कुरा गर्ने हो भने अटिजम पीडित बालबालिकालाई विभिन्न अपाङ्गताबाट अपाङ्गता झेलिरहेका बालबालिकाहरू पनि मूल शिक्षामा ल्याउनुपर्छ भन्ने सोचका साथ सरकार अगाडि बढ्नु यो पक्कै पनि सराहनीय छ। अघि मैले भने रेफ्रीले कुनै जर्सी लगाएको हुनु पर्दैन। यो एम्बेडेड अटोनोमी भनेर एउटा कन्सेप्ट छ। पिटर इभान्सले एउटा कन्सेप्ट निकालेका थिए, एम्बेडेड अटोनोमी। हामी सरोकारवालासँग, उद्योगीहरूसँग, सबैसँग, सिभिल सोसाइटीसँग निरन्तर राज्य कोअर्डिनेसनमा रहन्छ, तर राज्यको ब्युरोक्रेटिक पावर अथवा कर्मचारी तन्त्र अथवा राज्यले आफूलाई सञ्चालन गर्दै गर्दाखेरि कुनै पनि किसिमको इफेक्टमा, इन्फ्लुएन्समा राज्य आउँदैन। त्यो कुरा यसपालिको बजेटमा क्लियर कट देखिन्छ भन्ने कुरा हामीले मान्नुपर्दछ, भएको कुरा हामीले मान्नुपर्दछ। अर्को 1995मा हामी यहाँ अति निम्न, अति गरिबीको रेखा मुनि 55% जनसङ्ख्या थियो, 55%।
र 2023मा आउँदै गर्दाखेरि 0.3% आउँदा हामी खुसी हुनुपर्ने कि दुखी हुनुपर्ने हो? कसरी यति कम आयो भन्दाखेरि रेमिटेन्सको ठुलो भूमिका थियो। तर रेमिटेन्सलाई म के भन्छु भन्दाखेरि यो ब्याट्री हो, यदि यो चार्ज भएन भने सकिन्छ। अब हामीले उत्पादनमुखी राज्यको परिकल्पना गरेका छौँ र रेमिटेन्समुखी राज्यबाट उत्पादनमुखी राज्यको परिकल्पना गर्नु नै यो नै प्याराडाइम सिफ्ट हो भन्दै म धेरै लामो यहाँ कुरा गर्दिनँ। यसपालिको बजेट प्रगतिशील छ, यसपालिको बजेटले एउटा सिफ्ट ल्याएको छ। सङ्ख्या होइन दिशा हेर्नुपर्छ, सङ्ख्या होइन नियत हेर्नुपर्छ। मेरो क्षेत्रमा मेरो जिल्लामा मलाई कति पर्यो भन्ने होइन, यो राज्य कुन दिशामा गइरहेको छ भन्ने कुरा यदि हामीले एप्रिसिएट गर्न सक्यौँ भने साँच्चीकै यो प्याराडाइम सिफ्टको रिजल्ट हामीले तुरुन्तै देख्नेवाला छौँ भन्ने।
सम्माननीय सभामुख महोदय, पहिलो पटक सदनको रोशनबाट आफ्नो धारणा राख्न गइरहँदा ललितपुर जिल्लाको सम्पूर्ण नागरिकलाई सम्झिन चाहन्छु। यस आर्थिक वर्ष 2083-84 को विभिन्न मन्त्रालय विनियोजित बजेट शीर्षक विषयमा आफ्नो धारणा राखिरहँदा पूर्वाधार विकास सम्बन्धी विषयमा आफ्नो धारणा राख्दैछु। आगामी आर्थिक वर्षको बजेट शीर्षकहरू विश्लेषण गरिरहँदा ललितपुरको दक्षिणमा रहेको गाउँपालिकाहरू कोन्जोसम, बागमती, महाकालका सडकको स्तरोन्नति र विस्तारका लागि गरिएको बजेट विनियोजन र निरन्तरताको लागि धन्यवाद व्यक्त गर्दछु। हाल निर्माणाधीन अवस्थामा रहेको चापागाउँ, लेले, चन्द्रपुर, ठुला दुर्लुङ, फापरबारी हुँदै धरान चतारासम्मको सडक, त्यसै गरी मध्यमार्गीय सडक लेले, चौघरे, शङ्खु, बुखेल, गोटीखेल, चन्दनपुरसम्मको विस्तार तथा स्तरोन्नति र लेले भार्दो हुँदै गोटीखेलसम्मको सडकलाई निरन्तर प्राथमिकतामा दिई सम्पन्न गरायोस् भन्ने माग पनि यही सदन मार्फत राख्न चाहन्छु। कृषि तथा दुग्धजन्य उत्पादन क्षेत्रमा रहेको कफी उत्पादनका साथै महिलाको पाठेघर स्तन क्यान्सरको उपचारका लागि आवश्यक कच्चा सामग्रीको रूपमा रहेको लौट सल्लाहको उत्पादन तथा सहजताका लागि आवश्यक प्रवर्धनतर्फ ध्यान आकर्षित भई प्राथमिकता दिएर रोजगारी तथा आय आर्जन र आर्थिक सबलीकरणको प्रचुर सम्भावना बोकेको अवस्था छ, जसले ललितपुरको समग्र विकासको गतिलाई तीव्रता दिनेछ। ललितपुर जिल्लामा एउटा महानगरपालिका, दुईवटा नगरपालिका र तीनवटा गाउँपालिका रहेको छ, जहाँ सुविधा र विकासले भरिपूर्ण मन्ती आवास भवनदेखि कुपन्डोल, सानेपा, जाउलाखेल जस्ता विकसित सहरी क्षेत्रदेखि हेलटार, कपिराङ जस्तो स्थान छ, जहाँ पक्की बाटो, नेटवर्क, सार्वजनिक सेवा सहज रूपमा पाउन नसकेको स्थान समेत रहेको छ। यी विकट क्षेत्रको समग्र विकासतर्फ पनि ध्यान केन्द्रित भई प्राथमिकता दियोस् भन्न चाहन्छु। सभामुख महोदय, कला र संस्कृतिले भरिएको सम्पूर्ण ललितपुर बाह्य र आन्तरिक पर्यटकीय केन्द्रको रूपमा रहेको छ। आगामी वर्ष 2084 सालको सुरुवातसँगै सबैभन्दा लामो समय मनाइने जात्राको रूपमा रहेको रातो मच्छिन्द्रनाथको जात्रा मनाउँदै गर्दा सोही वर्ष भदौ महिनामा गोदावरी नगरपालिकामा पर्ने गोदावरी कुण्डको पनि 12 वर्षे सिंहस्थ मेला आयोजना हुँदैछ। सो समयमा आन्तरिक र बाह्य श्रद्धालु भक्तजनहरू बृहत आगमन हुने, आर्थिक रूपमा राज्यलाई सबल हुने अवसर रहेको हुँदा सो क्षेत्रमा आवजातका लागि फराकिला सडक, फुटपाथ, पुल, विद्युत नेटवर्क लगायत वैकल्पिक मार्गलाई पनि प्राथमिकता दियोस् भन्न चाहन्छु। ललितपुर जिल्लाका विभिन्न क्षेत्रहरू बाढी, पहिरो, सडक दुर्घटनाका जोखिममा रहेको छ। विगतका केही वर्षमा वर्षाका कारण कैयौँ परिवारहरू घरबारविहीन भएका छौँ, कैयौँले ज्यान समेत गुमाएका छन्। ती परिवारहरू अझै पनि उद्यमशील बास र समुदाय निर्माण गर्न सकेका छैनन्। कति घरहरू अझै पनि बाढी र पहिरोको जोखिममा रहन बाध्य छन्। गोटीखेलको पहिचानको रूपमा रहेको बैतरणी धाम बाढीका कारण जीर्ण अवस्थामा छ। समृद्ध नेपाल आधार नै ग्रामीण क्षेत्रको समुचित समग्र विकास हो। त्यसैले यस क्षेत्रको नागरिकले वर्षौँदेखि आशा र विश्वास यही सरकारले पुरा गर्नेछ भन्ने पूर्ण विश्वास लिएको छु। अन्तमा देशको विकास समृद्धिलाई प्राथमिकता दिँदै बजेट विनियोजन गर्नुभएकोमा सरकारलाई धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।